ठुलो रहेछ ल यो चाहिँ।
घरमा रुगा मार्गी लाग्दा क्या भाइ, यसको धुवा लाउँछ नि।
टमाटर त पाकेछ कि पाकेको पाकेको लाउनुपर्छ।
हेलो, गुड मर्निङ, नमस्कार। फेरि पनि तपाईँहरूलाई मेरो यो नयाँ भिडियोमा स्वागत छ मित्र हो। आज चाहिँ घामहरू एकदम बिहानदेखिको हाम्रोतिर त चर्को लागिरहेछ। तपाईँहरूतिर मौसम के कस्तो हो? हाम्रोतिर त धेरै घाम लागिरहेछ मित्र हो, तपाईँहरूले हेर्नु सक्नुहुन्छ। नानी, मसँग जाउँ न हौ बारीमा जाने। फोन नखेला हौ बेसी, राखिराख कि चार्ज हालिराख, जाउँ त मसँग ल। आमा, बारीमा गइकन आउँछु ल, उयो गरिकन आउँछु, टमाटरको छाजन लगाइकन आउँछु। अब चाहिँ बारीतर्फ लाग्नुपर्छ है, बारी काम गर्नु। अब यो पन्जा पनि सुक्यो होला हौ। अब यही पन्जा लगाएर जाइन्छ। अग्रङ्ग भयो चाचु घामले। घाम बहुत लागिरहेको छ त आम्मामा। भुँडी दुख्यो अरे? भिडियो।
अन्त मैले पनि टिपेको, तपाईँले पनि टिपेको।
दिपिका, हौ त्यहाँ पनि छ निङ्ग्रो, टिप त। हौ त्यो मैले देख्यौ? मजाको रहेछ है निङ्ग्रो।
ठुलो रहेछ ल यो चाहिँ।
निङ्ग्रो त निकै भएको रहेछ त। निङ्ग्रो त यहाँ पनि रहेछ है। के अरे?
निङ्ग्रो हो।
अँ, टिप न, त्यो पनि निङ्ग्रो हो त।
पत्ता पो छ त अन्त।
हौ, त्यो पनि टिप त।
यहाँ पनि रहेछ।
एक टोकरी ल्याइदिइराख्छु, अहिले भरे हाल्छ नि आएर। कस्तो स्टाइलले हाल्नुपर्छ।
केको लागि?
गाईको मल।
केमा हाल्ने?
खोर्सानी बाबा, खोर्सानी।
ए, डल्ले खोर्सानी। म आउँछु। कलरको एक दुईवटा त छ नि टमाटर।
लु त दिपिका, यो निङ्ग्रो पनि राख।
मेरुन कलरको
खै कति भयो? ए, काफी भएछ।
बित्थै मटरहरू भिजाएछ।
बुहारीले मल लाने भनेको होइन? बुहारीले मल लान्छ अरे कि? मल हालिदिइहाल्छु ल।
खोर्सानीको लागि अरे हौ।
टोक्ने दिउला।
अरू बेला पनि दिएकै हो टोक्नी।
हाम्रो फेरि बोरामा छ हो, उता चाहिँ, यता चाहिँ बारीमै छ।
गोठ पनि सानाकसिनी गर्नुपर्ने रहेछ है, मैला भएछ।
झार झाप्नु पनि दिएन हुन्छ, नुहाउनु पर्यो।
म त आज बाह्र उता सबै झारहरू गर्नु पर्यो सिमीको पनि। रोजी झार पनि घरकोलाई पनि हाल्नु पर्थ्यो टुप्पा टुप्पा, उयो किरा लागेछ।
हेर्नु त।
रहेछु, रहेछु, धन रहेछु।
लु बुहारी, लानु।
लु बोका त रोजी गुरुङ।
अब।
एउटा छाप्ने ल्याउनु पर्थ्यो नि त।
होइन दाजु, ल्याउनु। आइज न छोरी पनि। गएको ल।
ल।
के गरेर आउने?
म टमाटर टिप्छु हो, त्यहाँदेखिको अन्त आइहाल्छु घर। बाह्र उता आउँछ अन्त बारी। ल, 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 ल्याइदिन्छु, जाऊ। टमाटर टिपेर।
खोर्सानी राम्रो फलाउनु है नानी।
यत्रो भयो नि निङ्ग्रो। कम्ती भएन रहेछ।
तलको उसमा हालिदिनुपर्छ, मल हुन्छ नि। पानी ल्याएको नानी, बिस्तारै ल्याऊ है। आहा, पोख्रायो नि। तिर्खा लाग्यो।
तिर्खा लागेको छ अरे। अर्कोलाई नदिएको।
अब एक बाल्टी लिएर आउनुपर्छ, ठिक्क हुन्छ अर्कोलाई नि हेर।
ल है साथी हो, अब भने चाहिँ म यहाँ जङ्गलमा तितेपाती खोट्न आएको छु र यो तितेपाती चाहिँ अब काटेर लगेर ढुङ्गामा कुच्चाएर यसको रसले चाहिँ टमाटरतिर फुलहरूतिर यसलाई छर्किनुपर्छ। यो चाहिँ यसको रस चाहिँ म मिसिनमा हालिकन आज टमाटरको लागि दबाई हाल्नु पर्यो। यसको तितोले चाहिँ सबै किराहरू मर्ने गर्छ र फलफुलतिर किराहरू लाग्दैन। हाम्रो गाउँठाउँमा चाहिँ तितेपातीलाई चाहिँ हामी यसरी दबाईको रूपमा प्रयोग गर्छौँ है साथी हो।
जा।
तितेपाती काटेको ल।
हुन्छ, यसको दबाई हाल्नु नि।
अब यो तितेपाती लगेर हो यसलाई कुट्नुपर्छ। ढुङ्गामा च्याक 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 कुटेर चाहिँ त्यसको रस निकालेर चाहिँ टमाटरमा दबाई हाल्नु। त्यसले चाहिँ किरा मर्छ नि त। यो पनि दबाई हो है नानी, तितेपाती पनि ल। कस्तो घाम लाग्यो आम्मामा। अब यही तितेपाती चाहिँ यहाँनिर कुटेर चाहिँ यसको झोल बनाउनुपर्छ भाइ ल, र यो मिसिनमा हाल्नुपर्छ ल।
हुन्छ।
यही होस्। यो तितेपाती कोरोनाको टाइममा हाम्रो मम्मीहरूले एसएससीबाट गाउँठाउँमा यस्तो कोही उयो हाल्थ्यो नि सेनिटाइजर।
बाल्थ्यो होइन?
यो चाहिँ पुरा तितो हुन्छ कि, यसले चाहिँ किराहरू भाग्छ नि त। सुन्तलाको फेदहरूतिर, टमाटरको, खोर्सानीको फेदहरूतिर हाल्नुपर्छ यो।
धुवा लाउँथ्यौँ होइन घरमा?
धुवाहरू लाग्यो भने, मार्गीहरू लाग्दा धुवाहरू लाग्छ। घरमा रुगा मार्गी लाग्दा क्या भाइ, यसको धुवा लाउँछ नि। यसको धुवा पनि तितो हुन्छ अरे क्या, अन्त त्यो हैजा हराउँछ अरे, भाइरसहरू मर्छ अरे। हेर ल भाइ, यसको चाहिँ यसरी रस आउँछ नि त। अब यही तितो हाल्नुपर्छ, देख्यौ? अब यो चाहिँ तितेपातीको रस यसरी हाल्नुपर्छ। यहाँ ल भाइ, यसको रस हाल्नुपर्छ।
हजुर।
एक दुईवटा मुलीको साग उखाल्छु ल नानी।
हुन्छ।
छाट्नै पर्छ नि त हो।
छाट्नुपर्छ भनेको?
बाक्लो भयो नि त यो। के?
हजुर।
यसको सब्जी खाँदा पनि हुन्छ नि त।
फलेको नफलेको चाहिँ कसरी चाल पाउँछौ?
फलेको होइन हौ, फल्नु त मुनि फल्छ कि। अब यो यस्तो बाक्लो भयो भने उयो हुन्छ नि त, मसिनो फल्छ नि त, छाट्नै पर्छ यो। हो, यसको सब्जी खाँदा पनि हुन्छ नि त। छाट्नुपर्छ नि त यो। बाक्लो भयो नि त, हेर रोपाइ। गाईको मल प्योर। टिप्छु ल नानी। पाकेछ हौ, रातो रातो भएको। यो टमाटर त पाकेछ कि, पाकेको पाकेको लानुपर्छ।
होइन यो मुलीमा दबाई हाल्दै मैले।
हुन्छ।
अस्ति दबाई हाल्ने बित्तिकै पानी आयो नि त हो। दबाई हालेर 5 मिनटै पानी आइदियो नि त।
त्यही त भयो त, पुरा उयो पनि रहेछ नि झार।
पापा, यतातिर सुकेछ है।
यति टिपे कि टमाटर?
हुन्छ आजलाई।
यति टिपे, जमले टमाटर पनि रहेछ। यति भए हुन्छ।
भयो।
अन्त बारी आउनुपर्छ बाह्र उता पानी परेन भने।
म र नानी त्यहीँ काम गर्छौँ ल।
आज सबै अर्ग्यानिक छ है। यहाँ हेर्नु, यहाँ साथी हो, यी मुलीको साग पनि छ, यी निङ्ग्रो पनि छ। सब्जी पुरा लोगे यी। अब सिबी टिप्ने बेला भएको छैन।
सिमी फल्न थालेको छ।
पहिला निङ्ग्रो पकाउँछु ल।
हुन्छ। भात चाहिँ?
भात ग्यासमा बनाएँ, आज घाम पुरा लागेछ हो। पहिला निङ्ग्रोको सब्जी पकाउँछु, त्यहाँदेखिको सागको सुप।
सँगै पकाउनु न हौ।
कस्तो सँगै भनेको चाहिँ?
मिक्स गरेर।
मिक्स हुँदैन नि त, यो तिते निङ्ग्रो हो। आज चाहिँ निङ्ग्रोको सब्जी खाउँ ल। यो चाहिँ मेरो घरमा फलेको टमाटर। टमाटर, यसमा निङ्ग्रो आउँछ। ल, भयो।
फुलहरू पनि लगाइदिनु पऱ्यो दबाई।
टमाटर यो चाहिँ।
घाम छ टमाटर?
टमाटरै हो।
ए, अब प्योर अर्ग्यानिक खाना चाहिँ आज खान आँटेको है।
टमाटरदेखिको फेरि।
लु खाउँ है सबैजना।
हुन्छ।
दामी भयो त। गुड। मेरो बुढीको हातको सब्जी दामी। ल,
धन्यवाद धेरै धेरै,
अरूको मन पर्दैन
एकदम
मजाले खाइदिनु भएकोमा।
निङ्ग्रो पनि साग पनि मिठो भएछ है भाइ।
मिठो भयो।
मेरो छोराकोमा अब हप्ता दिन्छ।
तिमीले
तितो।
हामी त भोकले खायौँ पो त हौ।
तितो भयो भाइ,
अमिलो भयो।
टमाटर अमिलो भएको।
घिउ पनि हालिदिएको छु है त्यहाँ, बिल्ली होला तातो भातमा। भात भएको तपाईँलाई?
दामी भएछ, मिठो भएछ। धन्यवाद तिमीलाई ल। Thank you मेरो बुढी, यहीँ पकाएकोमा। यस्तो गरममा पनि आगोमा पकाइदिएछौ। ल धन्यवाद तिमीलाई।
हुन्छ।